48।
48 मिटर, 48 48 हुँदै जाने कि त्यस्तो डिफ्रेन्ट छ?
अनि यो अलिकति लम्बाइ।
पहिला आउँदाखेरि चाहिँ तपाईँको उतापट्टि साइडमा चाहिँ हामीले ढलान गरेको हेऱ्यौँ। अब अहिले चाहिँ तपाईँको यता सर्टिङ गरेको अपडेट भिडियो हजुरले जानकारी गराउँदै गर्दाखेरि त्यो अब कति समय लाग्छ सर अब यो जुन ढलान गर्नको लागि? हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। हजुरहरूकै कमेन्ट अनुसार दमौली नजिकै माथिको नदीमाथि बन्न लागेको नयाँ आर्ट डिजाइनको पुलको अपडेट भिडियो लिएर आएको छु। झन्डै 5 दिन अगाडि मात्रै पनि मैले यही दमौली नजिकै माथिको पुलमाथि बन्न लागेको आर्ट डिजाइनको अपडेट भिडियो लिएर आएको थिएँ। तर उक्त एपिसोडमा भने हामीहरूले दमौलीतर्फ यानि कि तपाईँको पूर्वी दिशातर्फको खण्डमा चाहिँ तपाईँको के कस्तो निर्माणको काम भइरहेको छ भनेर हामीहरूले जानकारी गराएको थियो भने, तर आज भने हजुरहरूकै अनुरोध अनुसार चापाघाटतर्फ यानि कि तपाईँको पश्चिम दिशातर्फ तपाईँको निर्माण काम के कस्तो भइरहेको छ आजको अपडेट भिडियोमा हामीहरू हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि बर्सातको सिजन सकिएको भए तापनि हिजोदेखि तपाईँको समय समयमा पानी परेको कारणले गर्दाखेरि अहिले सवारी साधनहरू आफै चिप्लेर दुर्घटना भएको अवस्था छ, जुन चाहिँ तपाईँको विशेष गरेर मुगलिनदेखि आबुखैनीसम्मको पुरानो सडक खण्डमा विशेष ध्यान दिएर हजुरहरू यात्रा गर्नुहोला, सतर्कता अपनाएर सवारी साधनहरू चलाउनुहोला भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्छौँ। मुगलिन पोखरा सडक खण्डलाई अहिले दुई खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको अवस्था छ। पूर्वी खण्ड र पश्चिम खण्डमा, जसलाई चाहिँ तपाईँको चाइनिज कन्स्ट्रक्सनले छुट्टा छुट्टै चाइनिज निर्माण कम्पनीले अहिले निर्माण गरिरहेको अवस्था छ। तर यी दुई खण्डभित्र पर्ने पूर्वी खण्डको दमौली नजिक रहेको माथिको नदीमाथि बन्न लागेको नयाँ आर्ट डिजाइनको पुल भने नेपाली कन्स्ट्रक्सन अनकन्स्ट्रक्सन निर्माणको जिम्मा लिएको छ भने, त्यस्तै गरी पश्चिम खण्ड अन्तर्गत पर्ने तपाईँको सेतीको नदीमाथि बन्न लागेको सिग्नेचर पुलको जिम्मा भने नेपाली कन्स्ट्रक्सन रसुवा कन्स्ट्रक्सनले अहिले निर्माणको कामहरू सुरु गरिरहेको अवस्था छ। तर अहिले भने हामी दमौली नजिकै नयाँ बन्न लागेको आर्ट डिजाइनको पुलको निर्माणको अवस्था के कस्तो भइरहेको छ आजको भिडियोमा हामीहरू हेर्नेछौँ, बुझ्नेछौँ, जान्नेछौँ। र अगाडिपट्टि हजुर दृश्यमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ स्काइपेटर टिप्परमा चाहिँ ग्राभेल चाहिँ लोड गरेको हामीहरू देखिरहेका छौँ। त्यस्तै गरी उक्त टिप्परले अब यो ग्राभेल कहाँ लिएर जानेछ, किन लिएर गएको हो, त्यसै गरी अब के का लागि लिएर जाँदैछ त, यो पनि हामीहरू अब एकैछिनपछि थाहा पाउनुहुन्छ। तर योभन्दा अगाडि झन्डै 5 दिन अगाडिको अपडेट भिडियो भने मैले माथि पुलकै आर्ट डिजाइनको अपडेट भिडियो राखेको छु, जुन चाहिँ तपाईँको मैले दमौलीतर्फ यानि कि तपाईँको पूर्वी दिशातर्फ निर्माण काम के कस्तो भइरहेको छ जस्ताको तस्तै तलदेखि माथिसम्म चाहिँ समेटेर भिडियो बनाएको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया उक्त अपडेट भिडियो हेर्नुहोला। र अहिले पनि हामी चापाघाटतर्फ यानि कि तपाईँको पश्चिम दिशातर्फ आएका छौँ र हामी यहाँबाट यो दृश्य लिइरहेको अवस्था छ। त्यसै गरी हिजो मात्रै मैले दमौली नजिक रहेको बुल्दी खोलाको विकास प्रविधिको तेस्रो पुल चाहिँ तपाईँको ढलान भइसकेको विषयमा र त्यसै गरी दमौली बजारमा अहिले बिजुलीको पोलहरू राखिसकेको अवस्था छ। घरहरू अब भत्कन बाँकी रहेको छ अथवा अब भत्किँदैन यो विषय भने तपाईँको उहाँले जान्ने कुरा भयो। तर यो विषयमा मैले हिजोको अपडेट भिडियोमा जानकारी गराएको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। अहिले पनि हामी माथि पुलको चाहिँ तपाईँको पुरानो पुलको दृश्य लिइरहेका छौँ। अगाडिपट्टि देख्न सक्छ यो चाहिँ तपाईँको माथि पुलको चाहिँ तपाईँको दमौली नजिक रहेको पुरानो पुल हो। त्यसै गरी अहिले चाहिँ यहाँ तपाईँको एउटा नयाँ पुल बनिरहेको अवस्था छ, 4 लेनको पुल, जुन चाहिँ तपाईँ अगाडिपट्टि दृश्यमा देख्न सक्नुहुन्छ। र त्यसै गरी पुल भने तपाईँको नयाँ र पुरानोको हाइट चाहिँ तपाईँको बराबरै रहेको छ, तर लेन्थको चाहिँ तपाईँको करिब 20 मिटर चाहिँ तपाईँको नयाँ पुल चाहिँ तपाईँको कम हुने भन्ने रहेको छ। पुरानो पुल चाहिँ तपाईँको 370 मिटर रहेको छ, तर नयाँ पुल चाहिँ तपाईँको 350 मिटरको हाराहारीमा हुने भनेर हामीलाई जानकारी आएको छ। त्यस्तै गरी अहिले भने तपाईँको करिब करिब यो चापाघाटपट्टि साइडमा चाहिँ तपाईँको स्ट्रक्चर जुन किसिमको फाउन्डेसन छ, फाउन्डेसन तपाईँको तयार भइसकेको छ। त्यस्तै गरी योभन्दा अगाडिको पिलर पनि तयार भइसकेको छ र अहिले भने यस ठाउँमा चाहिँ तपाईँको सटिङ कामहरू धमाधम भइरहेको अवस्था छ। हालाकि हामीले चाहिँ तपाईँको जुन किसिमको उठिरहेको पिलर चाहिँ स्पान भनेको थियो, तर कमेन्ट मार्फत चाहिँ हामीलाई जानकारी गराइदिनु भयो, सजेसन दिनुभयो र त्यो सुधार दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र स्पान भनेको चाहिँ तपाईँको जुन हिसाबको यो गडर छ, बिम छ, यसलाई चाहिँ तपाईँको स्पान भन्ने रहेछ र त्यसै गरी त्यसलाई चाहिँ तपाईँको पिलर भन्ने रहेछ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँको अनधिकृत प्रवेश निषेधित क्षेत्र भनेको छ। यहाँ काम गरेको ठाउँमा चाहिँ प्रवेश निषेध गरेको छ। हालाकि हामी यहाँ टाढैबाट चाहिँ यो दृश्य लिन सक्छौँ, तर अहिले भित्र प्रवेश गर्नलाई चाहिँ तपाईँको निषेध गरेको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ अहिले हामी दमौलीको नयाँ बन्न लागेको आर्ट डिजाइनको पुलको चाहिँ तपाईँको निर्माण क्षेत्रमा छौँ। र त्यसै गरी यो भने तपाईँको चाइना कन्स्ट्रक्सनको पूर्वी खण्ड अन्तर्गत रहेको भए तापनि यो चाहिँ तपाईँको नेपाली कन्स्ट्रक्सनले निर्माण गरिरहेको अवस्था छ।
र यो अन्डर कन्स्ट्रक्सन अहिले निर्माण भइरहेको अवस्था छ। त्यस्तै गरी यो नेपालकै जहाँसम्म लाग्छ यो पहिलो 4 लेनको चाहिँ तपाईँको पुल बन्न लागिरहेको अवस्था छ। अहिले चाहिँ तपाईँको यहाँ धमाधम चाहिँ तपाईँको सटिङको लागि चाहिँ तपाईँको रड बुनिरहेको अवस्था छ। म हजुरलाई देखाउन चाहन्छु चापाघाटपट्टिको तपाईँको फाउन्डेसन रहेको छ। त्यस्तै गरी उहाँहरूको भनाइअनुसार करिब यो पुल मात्र नभइकन केही मिटर चाहिँ तपाईँको सडक पनि बनाउनु पर्ने भन्ने कुरा रहेको छ। तपाईँको राइटपट्टि साइड र दमौलीतर्फ पनि केही मिटर सडक बनाउनु पर्ने, त्यस्तै गरी यो चापाघाट साइडबाट पनि केही मिटर चाहिँ तपाईँको सडक उहाँहरूले चाहिँ बनाउनु पर्ने भन्ने कुरा रहेको छ। सडक विभाग पर्छ यो, सडक विभागको भित्रबाट चाहिँ तपाईँको अब नयाँ सडक बनेर जानेछ। अहिले चाहिँ तपाईँको म हजुरलाई चाहिँ यो साइडबाट देखाउन गइरहेको छु, हजुर देख्न सक्नुहुन्छ। करिब यति हाइट चाहिँ यो उठाइसकेको छ। यो चाहिँ तपाईँको चापाघाटपट्टिको फाउन्डेसन रहेको छ, जुन तपाईँको पूर्ण रूपमा तयार भइसकेको अवस्था छ। अब यसमा क्याप आउँछ, क्याप आइसकेपछि फेरि यसमा स्पान बन्ने छ, जुन चाहिँ हामीहरूलाई कमेन्ट मार्फत चाहिँ जानकारी गराइदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यो जुन किसिमको यो अहिले चाहिँ तपाईँको यो सटिङको लागि जुन किसिमको यो ढलान गर्नको लागि चाहिँ जुन सटिङहरू बनाइरहेको छ, यो एकदमै तलपट्टि देख्न सक्नुहुन्छ। यहाँ बलियो होस्, बलियोको लागि भनेर यहाँ चाहिँ ढलान गरेर त्यसमाथि चाहिँ तपाईँको यसरी यो बनाएर चाहिँ फाउन्डेसनहरू बनाएको अवस्था छ, हजुर देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो जुन सामानहरू उचाल्नको राख्नको लागि चाहिँ क्रेन पनि छ यहाँ निर्माण कम्पनीको जेसिबी छ। त्यस्तै गरी अहिले क्यापिटलले चाहिँ तपाईँको बालुवाको कामहरू गरिरहेको छ भने त्यस्तै गरी यो जुन किसिमको ढलान छ, र मेटेरियल जुन आउँछ यसको फ्याक्ट्री अथवा गोदाम चाहिँ अगाडिपट्टि देख्न सक्नुहुन्छ हजुर। त्यहाँबाट चाहिँ तपाईँको कङ्क्रिट मिक्सचर बनाउने जुन किसिमको ढलान हुन्छ त्यो चाहिँ तपाईँको त्यहाँबाट आउँछ। गिटी सिमेन्ट बालुवा घोलेर चाहिँ त्यहाँदेखि आउने हो। अनि त्यसपछि यहाँ आएर तपाईँको ढलान हुनेछ। र त्यो अहिले चाहिँ तपाईँको पल्लोपट्टि साइडमा चाहिँ तपाईँको ढलान भइरहेको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले हजुरलाई जानकारी गराइसकेको छु। र अहिले भने हामी हजुरलाई चाहिँ यस ठाउँमा लिएर आएको छु। हालाकि यो भित्र चाहिँ हामीलाई प्रवेश निषेध छ, किन भन्दाखेरि सुरक्षाको हिसाबले यहाँ हामीहरूलाई जान मनाइ छ। तर हामी यो दृश्य टाढैबाट लिइरहेको अवस्था छ। र त्यसै गरी यो जुन किसिमको सटिङको काम अलि हुँदै गर्दाखेरि करिब यो जुन अलि यो जुन छ तपाईँको यो हाइट, योबाट करिब यति चाहिँ तपाईँको यो क्याप बनिन्छ। क्याप बनेपछि बल्ल योभन्दा माथि बल्ल अर्को बल्ल जुन किसिमको स्पान चाहिँ स्पानको साइज बल्ल आउनेछ। भनेपछि अब हजुर अझै जुन किसिमको यो रेडी भइसकेको चाहिँ यहाँभन्दा पनि अझै करिब लगभग 12-13 फिट नै हाइट छ जस्तो मलाई लागिरहेको अवस्था छ। र अहिले पनि यहाँ धमाधम जुन किसिमको सटिङको सामानहरूको लागि काम भइरहेको अवस्था छ। जुन छ यो छेउपट्टिको साइडमा चाहिँ तपाईँको फुटपाथ रहेछ, बिचको यो दुई लेन भयो भने त्यस्तै गरी अर्को दुई लेन, त्यस्तै गरी उतापट्टि फुटपाथ रहन्छ, बिचमा तपाईँको डिभाइडर हुनेछ है, यसमा बिचमा डिभाइडर हुनेछ। अब यो त पछि स्ट्रक्चर तयार भइसकेपछि कस्तो रूपमा चाहिँ आउनेछ पक्कै पनि हामी हजुरलाई अपडेट दिँदै जाँदैछौँ। अहिले भने तपाईँको अहिले यसरी यहाँ रडहरू बुनिरहेको अवस्था छ। र अहिले पनि हामी माथिल्लो तहबाट चाहिँ यो दृश्य लिँदै आएका छौँ। त्यस्तै गरी अब तल्लो तहमा जुन किसिमको चाहिँ ग्राभेलहरू चाहिँ अहिले तपाईँको ढुवानी भइरहेको छ, उक्त ग्राभेल कुन ठाउँमा गएको हो र त्यस्तै गरी के का लागि लिएर गएको हामी अब उक्त ठाउँमा पनि गएर चाहिँ बुझ्नेछौँ। अब भने हामी मादी नदीतर्फ गइरहेको अवस्था छ अथवा भने तपाईँको माथिल्लो सतहको दृश्य हेरिसकेपछि उक्त विषयमा जानकारी लिइसकेपछि अब भने हामी तल्लो तहतर्फ गइरहेको अवस्था छ। हालाकि अहिले अगाडिपट्टिको दृश्यमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ एउटा फाउन्डेसनदेखि अर्को पिलरसम्म चाहिँ अहिले सटिङ कामहरू भइरहेको छ। तल्लो तहमा सटिङ चाहिँ कसरी चाहिँ तपाईँको मजबुत बनाएको छ यो विषयमा पनि हामी उक्त ठाउँमा गएर बुझ्नेछौँ। त्यस्तै गरी अगाडिको दृश्यमा हामीहरू देख्न सक्छौँ जहाँ चाहिँ तपाईँको सटिङ धान्नको लागि चाहिँ तपाईँको भुइँमा चाहिँ तपाईँको ग्राभेल चाहिँ धेरै नै हाइट चाहिँ उठाएको देखेका छौँ। भनिसकेपछि अब जुन किसिमको खोलाबाट सरी नदीबाट चाहिँ जुन किसिमको टिप्परले चाहिँ तपाईँको ग्राभेल ओसारिरहेको छ, उक्त ग्राभेल भने तपाईँको सटिङको लागि चाहिँ तपाईँको हाइट चाहिँ मिलाउनको लागि चाहिँ उक्त ग्राभेल ओसारेको हो भन्ने चाहिँ हामी करिब करिब चाहिँ यो खण्डबाट चाहिँ हामीले हेरिसकेपछि बुझेको छ। अब त्यही नै हो अथवा होइन चाहिँ हामी अब अगाडि गएर बुझ्छौँ। तर यहाँबाट सरस्वती हेर्दा भने हामी यसरी बुझ्न सक्छौँ कि तपाईँको जुन हिसाबको पुल चाहिँ नयाँ बन्ने पुलको हाइट चाहिँ निकै नै माथि भएको र त्यस्तै गरी सटिङको सामान चाहिँ छोटो भएको कारणले गर्दाखेरि तपाईँको अहिले लेभल मिलाउनको लागि चाहिँ उहाँहरूले चाहिँ तपाईँको ग्राभेल चाहिँ ओसारेर चाहिँ तपाईँको लेभल मिलाएको भनेर हामीहरू बुझ्न सक्छौँ।
र तलपट्टि साइडबाट चाहिँ हामी यसो यो स्वरूपमा देख्न सक्छौँ, जुन चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। पछि यो चाहिँ जुन किसिमको यो अहिले जो ग्राभेल जुन ओछ्याएको छ यो ग्राभेल फेरि पुनः पछि हटाइनेछ र अहिले चाहिँ तपाईँको सटिङ चाहिँ यसरी गरेको छ। त्यस्तै गरी अहिले जुन किसिमको यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ स्क्याभेटर र स्क्याभेटर मार्फत चाहिँ ग्राभेल धमाधम दुईवटा टिप्परले चाहिँ ओसारेको छ। यो किन ओसारेको भन्दाखेरि यो साइड अब यो साइडमा भ्याइसकेपछि अब यहाँ पनि यो लेभलमा लिएर आएर फेरि यसरी नै ढलान गरेर यसरी नै तपाईँको सटिङ गर्नुपर्ने हुँदाखेरि अहिले चाहिँ तपाईँ फेरि ग्राभेलहरू चाहिँ ओछ्यारेको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ। यो साइडमा भ्याइसकेपछि अब फेरि अब यो दोस्रो नम्बरमा दोस्रो स्पानको लागि चाहिँ तपाईँको सटिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ ग्राभेल चाहिँ तपाईँको यहाँ खन्याएको अवस्था छ। यो पछि अब यो भ्याइसी यता सटिङ गर्नको लागि हुन्छ सर यो ग्राभेल ओछ्याएको होइन त? ए थाहा भने हजुर देख्न सक्छ कस्तो सुरुमा जुन तपाईँको स्टार्टिङको जुन पिलर छ त्यसमा चाहिँ दुईवटा छ भने त्यसै गरी बाँकीमा फेरि तपाईँको बिचमा तिनवटा तिनवटा रहेको छ, फेरि पल्लोपट्टि साइडमा फेरि दुईवटा रहेको अवस्था छ। र अहिले यहाँ चाहिँ तपाईँको ग्राभेलहरू चाहिँ ओछ्याइरहेको, ग्राभेल खनाइरहेको अवस्था छ। जहाँसम्म लाग्छ यो सटिङ चाहिँ यसरी हुनेवाला छ। यो चाहिँ महादेवको खोला रहेको छ। अहिले अगाडिपट्टि दृश्यमा देख्नुहुन्छ यहाँ चाहिँ जेसिबीले
टिप्परबाट जुन हिसाबले ग्राभेल ल्याएर यहाँ थुपारेको छ, उक्त ग्राभेल चाहिँ जेसिबीले चाहिँ ठेलेर फेरि चाहिँ तपाईँको लेभल मिलाइरहेको अवस्था छ।
जुन यो यसरी जानुपर्ने हुन्छ यसरी सिधा, त्यस कारणले गर्दाखेरि यो तपाईँको ग्राभेल चाहिँ करिब करिब यो यसको लेभलमा आउँछ होला तपाईँको ग्राभेल। धेरै धेरै धन्यवाद। यसपालिको अपडेटमा आउँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको यो जुन अगाडि माथिपट्टि जुन स्पान भन्छ नि, स्पानको लागि चाहिँ तयार भइसकेको रहेछ, सटिङ हुँदै भइरहेको रहेछ। र त्यसपछि अहिले यो जुन किसिमको ग्राभेल ओछ्या छ, अब त्यो जुन पल्लो साइडमा जसरी अवस्था छ त्यही अवस्थामा यहाँ पनि फेरि सटिङ गर्नुको लागि यो अहिले त्यो लेभलमा लिएर आउनु लागि अब त्यसपछि यतापट्टि साइडमा काम हुँदैछ होइन। अहिले सरस्वती हजुरको विचारमा चाहिँ यो खास कति हो यसको मिटर, एउटा पल्लोदेखि कति हो स्पानको मिटर?
हाम्रो यो स्थान 48।
48 मिटर, 48 48 हुँदै जाने चाहिँ त्यस्तो डिफ्रेन्ट छ
अनि यो अलिकति लम्बाइ पनि हामीलाई थाहा छ, हाम्रो ऊ हो भाइ।
बिचको चाहिँ अलिकति। ए
अनि के छ मनराज?
मनराज सर होइन? हेलो सर नमस्कार। अहिले जुन हाम्रो यो छ नि यो बनिरहेको छ नि, अब सेम अब यस साइडको लागि पनि त्यही ग्राभेल त्यसैको लागि हो नि त, यो जुन सटिङकै लागि।
त्यसैको लागि।
पहिला आउँदाखेरि चाहिँ तपाईँको हामीले जुन उतापट्टि साइडमा चाहिँ हामीले ढलान गरेको हेऱ्यौँ, अब अहिले चाहिँ तपाईँको यता सटिङ गरेको अपडेट भिडियो हजुरले जानकारी गराउँदै गर्दाखेरि यो अब कति समय लाग्छ सर अब यो जुन ढलान गर्नको लागि?
हजुर हजुर। त्यो चाहिँ हामीले स्टेप बाई स्टेप गर्ने हो।
हजुर
सुरुमा खोपडी गराउँछौँ, त्यसपछि यता स्टड बस्छ, त्यसपछि बिचको तिनवटा उठ्छ नि त्यसलाई गर्छौँ, अनि त्यसपछि बल्ल माथिको भर्ने पऱ्यो स्टेप बाई।
हजुर ए हजुर हजुर ए बल्ल माथिको भनेपछि यसमा 3 स्टेपको ढलान हुन्छ है।
हजुर, स्टेप बाई स्टेप। हजुर।
भनेपछि अहिले हाम्रो त हजुरले सम्झाउनु हामीले अहिले त बुझ्दैन, अब हुँदै गएपछि बल्ल थाहा हुँदै जाने कुरा हो।
देखि चाहिँ थाहा हुन्छ।
पछिल्लो कति जस्तै तपाईँले जुन यो त निकै नै अब ग्राभेल यस्तो हाल्ने यति टाइम लाग्दो रहेछ है।
हजुर। धेरै टाइम लाग्छ।
त्यसपछि अब फेरि त्यो सबै पुरै तपाईँको लगभग कति मिटरको डिस्टेन्समा त्यो ढलानै गरेर गर्नुपर्ने हुन्छ नि तल्लोपट्टि फेरि पिलर नटै हालेर है, निकै नै झन्झट रहेछ।
हजुर।
निकै समय कति समय लाग्यो सर
समय लाग्छ, दसैँ त गर्छ, दसैँपछि होला।
लगभग त्यो पल्लो साइडमा मात्रै तपाईँलाई कति टाइम लाग्यो, कति त्यो त्यति रेडी गर्नलाई?
पल्लो साइडमा मात्रै रेडी गर्नुलाई लाग्यो, 1-1.5 महिना बढी नै लाग्यो।
एक दुई मिनट बढी लाग्यो। ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अब अर्को अब लगभग कति दिनपछि हामी अपडेट दिन आउँदा ठिक हुन्छ अब यो अलिकति परिवर्तन चाहिँ?
त्यसको लागि ठ्याक्कै भन्न सकिँदैन, अब धान गर्ने कुरो हो।
हजुर दसैँ अगाडि त हुँदैन होला, गाह्रो छ।
दसैँ अगाडि चाहिँ अलिक गाह्रो छ।
तिहार र दसैँको बिचमा चाहिँ बल्ल ढलान हुन्छ होला होइन?
हजुर।
त्यतिखेरसम्म चाहिँ हजुरले सटिङ गरेर भ्याउँछ होला है। अहिले चाहिँ तपाईँको रडहरू पनि रहेको छ, त्यसपछि बल्ल सटिङ काम गर्ने होला।
हजुर।
हस् धन्यवाद हजुरलाई।
ए हस् हस्।
र उहाँको भनाइअनुसार चाहिँ अहिले जुन किसिमको यो खाल्टो रहेको चाहिँ पुरै तपाईँको जुन त्यो लेभल छ यो लेभलमा सबै ग्राभेल चाहिँ हाल्नुपर्ने, त्यसको निकै नै टाइम लाग्ने देखिन्छ। तपाईँको टिप्परले खनाउँदै जेसिबीले हाल्दै तपाईँको यसरी काम गरेको अवस्था छ। र बाँकी हामी उतापट्टि साइडमा चाहिँ अहिले अपडेट दिने छैन, अहिले खालि हामीले चाहिँ यो साइडमा मात्रै के के भइरहेको छ भन्ने हेर्नेछौँ। अब पछिल्लो अपडेट पक्कै पनि हजुरलाई जानकारी। योभन्दा अगाडिको अपडेट हामीले उतापट्टि साइडको हेऱ्यौँ भने अब अहिले चाहिँ तपाईँको यो साइडमा।
र अहिले भने हामी आजको अपडेट भिडियो सरसर्ती हेरेर भन्नुपर्दाखेरि अथवा भनौँ संक्षिप्तमा भन्नुपर्दाखेरि अहिले दमौलीको मादी पुल, मादी नदीमा बन्न लागेको नयाँ फोर लेनको आर्क डिजाइनमा बन्न लागेको पुलको निर्माणको विषयमा भन्नुपर्दाखेरि अहिले चापाघाट साइडतर्फ अथवा भनौँ पश्चिम दिशातर्फ भने अहिले तपाईँको एउटा फाउन्डेसनदेखि अर्को पिलरसम्मको जुन तपाईँको दूरी रहेको छ उक्त दूरीमा भने तपाईँको अहिले स्पानको कामहरूको लागि अहिले रड बुन्ने कामहरू भइरहेको छ। र त्यसै गरी अहिले जुन स्पानको रड बुन्ने काम भइरहेको छ यसको मिटरको कुरा गर्नुपर्दाखेरि 48 मिटर भन्ने जानकारी आएको छ। त्यसै गरी अर्को कामको कुरा गर्नुपर्दाखेरि दोस्रो पिलरदेखि तेस्रो पिलरसम्मको लागि अब फेरि सटिङ गर्नको लागि चाहिँ तपाईँको अहिले फेरि उक्त ठाउँमा अहिले ग्राभेल भरेर लेभलिङ गर्ने कामहरू भइरहेको छ। अहिले तपाईँको मुगलिन पोखरा सडक खण्डको मादी पुलमा बन्न लागेको नयाँ फोर लेनको आर्क डिजाइनको पुलको अवस्था। र त्यसै गरी अब भने आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र त्यस्तै विशेष धन्यवाद भन्न चाहन्छु जुन सरले मेरो हरेक भिडियोमा मलाई माया गरेर ऊर्जा दिने हिसाबले त्यस्तै गरी कमी कमजोरीहरू पनि औँल्याइदिनुहुन्छ ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर उहाँहरूलाई अझ विशेष विशेष धन्यवाद भन्दै हजुरले आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्ला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।